यस जनभेलामा उपस्थित हुनुभएका मेरा प्यारा गोर्खाल्यान्ड प्रेमी दाजुभाइ दिदीबहिनीहरू, सबैलाई आजको यो तिरङ्गा झण्डाको आज 80औं स्वतन्त्र दिवसको शुभकामना प्रथम टक्राउन चाहन्छु। म ननिता गौतम, कालिम्पोङवासी। आज मैले यहाँ हजुरहरूको समक्षमा केही तिता मिठा अनुभवहरू साझा गर्न यहाँ उभिएकी छु। कहीँ कतै मेरोबाट भुलहरू हुन गएमा प्रथमबाट म क्षमा याचना गर्दछु। र म यहाँ एक्लै आएको होइन, मेरो अराजनैतिक सङ्गठन छ स्वतन्त्र नारी समूह कालिम्पोङ। यसैद्वारा मेरा बहिनीहरू आउनुभएको छ मसँग। हामी बिहान 4 बजी हिँडेका थियौँ। यो जनभेलामा अवश्य हामी पुग्न पर्छ, किनभने यो जनभेला मेरो हो, यो जनभेला तपाईँको हो, यो जनभेला समग्र तराई डुवर्सको हो। यसैले नै हामी यहाँ आएका छौँ। र प्रथम म अभिवादन धन्यवाद दिन चाहन्छु आयोजक हजुरहरूलाई, जसले पनि आज हामीलाई यहाँ ल्याएर मनका कुराहरू, मनका बहावहरू राख्नमा तपाईँहरूले सहायता दिनुभएकोमा आयोजक समितिलाई लाखौँ देख्नु हुँदैछ। यसरी यो सपनालाई बोकेर तपाईँ र मैले बिताएका दिनहरू आज 100 भन्दा बेसी 117 वर्ष भयो, 120 वर्ष भयो भनेर तपाईँ र मैले भन्ने गर्छौँ। अलिकति लाज पनि लाग्छ भन्दा, किनभने हामी जस्तो पुरानो माग अहिलेसम्म सायद संसारमा छैन होला। साथीहरूलाई भन्न चाहन्छु, तपाईहरूले विगतका इतिहासलाई केलाएर तपाईहरूले हेर्दै अग्रसर हुनुहोस्। हामीले गरेको भुलहरू तपाईहरूले दोहोऱ्याउनु हुँदैन, हामी फेरि पनि चुक्छौँ। हजुरहरूलाई मेरो निवेदन छ, आउँदो दिनहरूको जुन चाहिँ जेनजी जसको पनि मन मस्तिष्कमा छाएर बसेको छ, हाम्रो आन्तरिक त्यो हृदयमा लुकेर बसेको त्यो शब्द गोर्खाल्यान्ड, त्यो हामी मरेर जाँदा पनि लिएरै जान्छौँ। त्यो शब्द तपाईँ र मेरो कहिले पनि मर्ने छैन। यो कुरा सबैलाई थाहा भएको कुरा हो। त्यसले गर्दाखेरि हाम्रा नारीहरू पनि त्यति नै सहभागिता भए। विगतका आन्दोलनमा तपाईँहरूले देख्नु भएको छ, जति पुरुषहरूले लडे त्योभन्दा बेसी नारीहरू लडे। नारीहरूलाई जहिले पनि आन्दोलनमा अघि राख्ने गरिन्छ, अघि राख्ने गरिन्छ र यी नारीहरूलाई थाहा पनि हुँदैन। चेत गर्न चाहन्छु, नारीले मात्रै दुःख भोग्नुपर्छ। जति जति बेला शहीद भए हाम्रा छोराहरू, हामी चुलामा आगो कुर्दै भात पकाएर पर्खेर धेरै वर्ष धेरै समयसम्म रुने पनि हामी। चियापत्ती टिपेर हाम्रो यो दुई हत्केलाहरू पटपट फुटेर 60% जस्तो महिलाहरू त्यहाँ हामी वर्कर्स हाम्रो छ। त्यसमा पनि दुःख भोग्ने, बिहान नै उठेर चिया बगानमा चियापत्ती टिप्न जाने हामी, दुःख भोग्ने पनि हामी। अनि जति जति बेला दुःख पर्छ, जति जति बेला सङ्घर्षको एउटा आह्वान हुन्छ, विकुल फुक्छन्, त्यति बेला पनि नारीहरू अघि आएकै हुन्छन्। तर यी नारीहरूलाई जति जति बेला सुविस्ताको काम हुन्छ, जति जति बेला एउटा व्यवस्थाको कुरा हुन्छ, तर त्यो व्यवस्थामा सिग्नेचर गर्ने बेलामा त्यहाँ नारीको निम्ति कुनै जग्गा हुँदैन। त्यसले गर्दा तपाईँहरू सचेत भएर मेरा दिदीबहिनीहरू, जेनजीहरू, तपाईँहरू त पढा लेखाको हुनुहुन्छ, एजुकेटेड हुनुहुन्छ। आउँदो भविष्यमा तपाईँहरूले बौद्धिक लडाइँ लड्नु छ, कलम चलाएर लड्नु छ। यहाँ हामी कसैसँग दुश्मनी गर्नु छैन, किनभने हाम्रै सन्तानहरू सबै सबै हाम्रै गोर्खे सन्तानहरू हो। हामीले सकारात्मक सोच लिएर हामी अघि बढ्न पर्छ। नारीहरूको धेरै भूमिका छन्, तर त्यो भूमिका मात्र नभएर हामी सचेत बस्नुपर्छ।
नालो गरेर तपाईँ र म अघि बढ्न पर्छ। आउँदो दिनहरूमा जति पनि सङ्घर्ष हुन्छन्, सङ्घर्ष त के भन्नु, तपाईँ र मैले बौद्धिक लडाइँ लड्नुपर्छ। यो बौद्धिक लडाइँमा कलमको लडाइँ हो यो। तपाईँले अनुसन्धान गरेर हेर्नुहोस्, तपाईँ र मैले हाम्रो जब जन्म हुन्छ, हाम्रो यो जीवनको तिनटै मात्र पाना हुन्छ, तिनटा पन्ना हुन्छ। जुन पन्ना अघिबाटै, प्रथम पन्ना जन्म, जन्म त्यो अघिबाटै सुनिश्चित भएर कहाँ जन्मिनु कहाँ भन्ने कुराहरू सुनिश्चित भएर आएको हुन्छ। अनि लास्टको जुन चाहिँ पन्ना छ, त्यो पन्ना पनि मरणको मृत्युको पन्ना, त्यो पनि सुनिश्चित छ। कहाँ मर्छ, कहाँ मर्नुपर्छ, कहाँ मृत्यु हामीले पाउनुपर्छ, त्यो समय निश्चित छ। तर जुन चाहिँ पेज बिचको छ नि, माझको, त्यो चाहिँ तपाईँ र मेरो जीवनको पेज हो। त्यो श्वेत पेजमा तपाईँले राम्रो लेख्नुपर्छ कि नराम्रो लेख्नुपर्छ, त्यो तपाईँहरूको जेनजी भाइ बहिनीहरूले बुझ्नुपर्छ। त्यो पन्ना तपाईँको हातमा छ, तपाईँले कोर्न पर्छ, तपाईँले त भर्न पर्छ। त्यो तपाईँको जीवन हो। जीवनमा राम्रो कर्म गर्नु त तपाईँले राम्रो गर्नुहोस्, राम्रो कोर्नुहोस्, आफ्नो चित्रण राम्रो कोर्नुहोस्। तपाईँहरूलाई मानसिकता आफ्नो मगजदेखि लिएर सबै सबै नलेजदेखि लिएर दिएका छन्। हामीले हाम्रो चित्र आफै कोर्न पर्छ। जुन चित्र तपाईँले डरलाग्दो खालको बनाउनुहुन्छ, आफूलाई बनाउनु हुँदैन। त्यसले गर्दाखेरि असल चित्र बनाउने प्रयास गर्नुहोस् मेरा मित्रहरू हो। र आउँदो दिनहरूमा तपाईँहरूलाई धेरै धेरै शुभकामना दिन चाहन्छु। धेरै कुरा यस्ता छन्, भोगेका कुराहरू धेरै छन्, तपाईँहरूसँग साट्न सायद समय नहोला। र आउँदो दिनहरूमा हाम्रा समग्र जति पनि पार्टीका नेताहरू पनि हुनुहुन्छ, उहाँहरूलाई पनि हामी आह्वान गर्छौँ, हामी लडौँ। अब यो सही समय र सही परिस्थिति छ। यो सही र परिस्थितिमा हामी चुक्न हुँदैन। अब यो परिस्थितिलाई हाम्रा जेनजी भाइ बहिनीहरूको मार्फत हामीले हाम्रो यो मुद्दालाई फत्ते गर्नुपर्छ। यो सही समय छ, किनभनेदेखिलाई आज हाम्रो 5-5 जना एमएलएहरू हुनुहुन्छ, एमपी हुनुहुन्छ, गोर्खे एमपी हुनुहुन्छ, गोर्खे एमएलए हुनुहुन्छ। तराई डुवर्समा पनि हाम्रा सबै गोर्खे भाइहरू आउनुभएको छ एमपीमा जितेर। भनेदेखिलाई यो माहौल फेरि फेरि आउँदैन। यसलाई चाहिँ हामीले सकारात्मक सोच लिएर, यहाँ कसैसँग झगडा पर्नु छैन, कसैलाई केही भन्नु छैन। हामीलाई फेसबुकमा लडाइँ पढेर होइन, तर हामीले हाम्रो संविधान पढेर हामीले हाम्रो मागलाई फत्ते गर्नुपर्छ। यो माहौललाई तपाईँले आफ्नो हातबाट चुकाउनु हुँदैन, किनभने गोर्खाल्यान्ड ल्याउन सक्यौँ, तर हाम्रा अनि तपाईँहरूको माथि मेरो धेरै आकाङ्क्षा पनि इच्छा पनि छ, कमसेकम गोर्खाल्यान्ड देखेरै मरौँ है भन्ने पनि मेरो इच्छा छ। यसले गर्दाखेरि हजुरहरूलाई समग्रलाई मेरो आन्तरिक हृदयबाट धन्यवाद दिन्छु। अहिले पनि जति पनि हाम्रा गरिदिनुहोस् है भनेर हाम्रा दाईहरूले भन्नुभएको थियो र त्यो अर्गनाइजेसनबाट म तपाईँहरूलाई धेरै धेरै शुभकामना दिँदै आउँदो दिनको निम्ति, आउँदो कार्यक्रमको निम्ति अझै धेर
धेरै प्रख्यात छन् र उहाँ दीपङ्कर मुखियाज्यूलाई म यहाँ निम्त्याउन चाहन्छु। यस स्वागतको भाषणलाई उहाँलाई जोरदार तालीले स्वागत गरिदिनु हुन पनि म निवेदन गर्न चाहन्छु। धन्यवाद। र फेरि पनि म भन्दैछु, सम्पूर्णलाई अलिकति अगाडि आएर बस्दिने, बिचमा अलिकति ग्याप छ। सम्पूर्णलाई एक ग्यादर भएर बस्दिने, अलिकति बिचमा भुइँमा यसरी बस्दा पनि हुन्छ है। र सम्पूर्णलाई त्यसरी बस्दिने म निवेदन गर्न चाहन्छु। र यस स्वागत भाषणको लागि मैले निम्ताइसकेको छु यस मञ्चमा हाम्रा दीपङ्करज्यूलाई, दीपङ्कर मुखियाज्यूलाई र उहाँको स्वागत भाषण राखिदिनु हुन पनि म निवेदन गर्न चाहन्छु। र सबैजना बसिदिनुहोस्, बस्दा पनि हुन्छ है, र बसिदिनुहोस्।
हेलो, ओके, नमस्कार सम्पूर्णमा। मेरो नाम दीपङ्कर मुखिया। हजुरहरूलाई मेरो अभिनन्दन टक्राउँदछु। र आजको पहिलो कुरा हामी गर्न पर्दाखेरि आज 15 अगस्त भारत स्वतन्त्र भएको 80 वर्ष पुगिसकेको छ।
र यो केवल एउटा क्यालेन्डरको मिति मात्र होइन, यो दिन भारतको इतिहास स्वतन्त्रताको एउटा महान अध्याय बनेर उभिएको दिन हो। आज हामी ती अनगिन्ती वीरहरूलाई सम्झन्छौँ जसले आफ्नो जीवन, आफ्नो परिवार र आफ्नो भविष्यको चिन्ता नगरी स्वतन्त्र भारतको सपना देखे। उनीहरूको त्याग र बलिदानकै कारण आज हामी स्वतन्त्र आकाशमुनि आफ्नो आवाज बोल्न सकिरहेका छौँ। तर आज म एउटा प्रश्न पनि गर्न चाहन्छु, स्वतन्त्र भनेको केवल विदेशी शासनबाट मुक्त हुनु हो कि आफ्नो पहिचान, आफ्नो भाषा, आफ्नो संस्कृति र आफ्नो अधिकारका लागि सम्मानपूर्वक आवाज उठाउनु पाउनु पनि स्वतन्त्रता हो? हामी भारतका नागरिक हौँ, भारत हाम्रो देश हो। यस देशको माटो, यसको संविधान र यसको लोकतान्त्रिक मूल्यप्रति हाम्रो सम्मान छ। तर त्यही लोकतन्त्रले हामीलाई आफ्नो पीडा बोल्ने अधिकार पनि दिएको छ, आफ्नो भविष्यबारे प्रश्न गर्ने अधिकार पनि दिएको छ, आफ्नो पहिचान र अधिकारका लागि शान्तिपूर्ण रूपमा आवाज उठाउन पनि अधिकार दिएको छ। त्यसैले आजको हाम्रो आवाज कसैको विरुद्ध होइन, कुनै समाजको विरुद्ध होइन, कुनै व्यक्तित्वको विरुद्ध होइन। यो आवाज हाम्रो भविष्यको पक्षमा हो। हामी त्यस्तै भारत चाहन्छौँ जहाँ हरेक समुदायले आफ्नो पहिचान सहित सम्मानपूर्वक बाँच्न सकोस्, जहाँ युवाले अवसर खोज्न आफ्नो घर पहाड छोड्नै पर्ने बाध्यता नहोस्, जहाँ हाम्रो भाषा, संस्कृति, इतिहास र अस्तित्वलाई सम्मानको साथ हेर्न सकियोस्। आज स्वतन्त्रता दिवसको अवसरमा हामी एउटा सङ्कल्प गरौँ। हामी हिंसा होइन, विचार रोज्दैछौँ, घृणा होइन, एकता रोज्दैछौँ, ढुङ्गा होइन, कलम उठाउनेछौँ, अराजकता होइन, अनुशासन रोज्नेछौँ। र अब हजुरहरूलाई म यही मञ्चबाट धेरै धेरै स्वागत जनाउन चाहन्छु। तपाईँहरूको आफ्नो अमूल्य समय आजको दिनमा निकालेर यहाँ पनि जति पनि टाढा टाढाबाट छरिएर बसेको सन्तानहरू, दार्जिलिङ भेग, कालिम्पोङ भेग, मिरिक भेग, खरसाङ भेग र सम्पूर्ण तराई डुवर्सका साथीभाइहरू आइदिएर तपाईँहरूले आफ्नो गोर्खाल्यान्डप्रति जुन प्रेम देखाउनु भएको छ त्यसको लागि हाम्रो गर्वले हाम्रो छाती फुलिएको छ। र आउने दिनमा पनि यस्तो कुराहरूलाई हजुरहरूले पक्कै पनि साथ दिनुहुन्छ भनेर फेरि पनि म तपाईँहरूलाई धेरै धेरै स्वागत जनाउन चाहन्छु। ओके, अब हामीले कुरा गर्नेछौँ हाम्रो आजको मुद्दाको विषयमा। र आजको मुद्दाको विषय रहेको छ गोर्खाल्यान्ड। सबैले आफ्नो छातीमा त्यो एउटा गोर्खाल्यान्डको सपना सजाएको छ, जुन सपना हाम्रो पुस्तौँदेखि सपना पालेर आएका छौँ। त्यो सपनालाई आज हामीले साकार बनाउनुको यो पहिलो चरण नै हो भन्ने म ठान्दछु। र तपाईँहरूलाई यो भन्दै अब हामी यस आन्दोलन जुन अब आन्दोलनको यो सुरुवात नै भनेर हामी बुझ्न सक्छौँ। अनि यस आन्दोलनलाई हामीले कसरी चाहिँ सक्सेस बनाउन सक्छौँ, सफलताको सिँढी अर्को अर्को सिँढी गर्दै सफलताको हाम्रो डेस्टिनेसनसम्म कसरी पुगाउन सक्छौँ भन्ने विषयमा एउटा सानो मूल मन्त्र तयार गरेका छौँ। त्यो हो, हजुरहरूले बोर्डमा हेर्न सक्नुहुन्छ, अनुशासन, अध्ययन अनि अनुभव। र अनुशासन एकदमै जरुरी छ। अगाडि नै हाम्रो उद्घोषक साथीले भनि नै सक्नुभएको छ, अनुशासनले नै हामीलाई सबैभन्दा पहिलो सक्सेसको सिँढीमा चढाउने हाम्रो एउटा मूल की हो। र यो अनुशासनको साथमा आजको हाम्रो यो जुन चाहिँ कार्यक्रम भइरहेको छ, सबैजनाले अनुशासित भएर अनुशासित ढङ्गले आफ्नो आफ्नो जिम्मेवारी के छ त्यो जिम्मेवारी ठिकसँग निभाउनुहुन्छ होला भनेर हामी आशा राख्दछौँ। कुनै पनि किसिमको उत्तेजित भाषण र उत्तेजित नाराहरू पनि नगरिदिने हामी पहिलेबाट नै विनम्र निवेदन गर्न चाहन्छौँ। र हामी जस्तै युथहरू पहिलेको दिनमा सोचेर बसिरहेको थियौँ, अब गोर्खाल्यान्डको आन्दोलन कसरी सुरु गर्ने, कसरी सुरु गर्ने, कसरी सुरु गर्ने, यो प्रश्नले सुत्दाखेरि पनि निन्द्रा नलाग्ने स्थिति भइसकेको थियो। र आज हाम्रो समक्ष सर विक्रमादिज्यूले यो कदम चाल्नु भएको छ र यसमा हामी प्रत्येक जसको शरीरमा, जसको नसोमा गोर्खे सन्तानको रगत बग्छ, उहाँहरू यो विषयमा जागरुक हुनुपर्नेछ र सबैजना एक भएर यो लडाइँ हामी लडेर यो लडाइँलाई अगाडि बढेर सफल गर्नु पनि पर्छ भन्ने म आग्रह गर्दछु। अनि साथै यो आज जुन चाहिँ यहाँनिर कार्यक्रम भइरहेको छ आम जनता मिटिङ, हामीले पहिले पछिल्लो समयमा त सुनिरहेको छौँ सर्वदलीय बैठक, तर यो आजको ऐतिहासिक दिनमा तपाईँहरूलाई पनि म धेरै धेरै बधाई दिन चाहन्छु, किनभने सर्वजनता बैठक पनि गर्दाखेरि पोसिबल हुँदो रहेछ नि त। सो तपाईँहरू पनि यसमा सहमति जनाएर, हामीले सोचेको पनि थिएनौँ यत्रो क्राउड, यत्रो मान्छेहरू थुप्रिन्छ भनेर, तर तपाईँहरू एउटा सोसियल मिडिया साथै हामीले गरेको कहाँ कहाँबाट प्रमोसन गरेको कुराहरू सुनेर तपाईँहरू आइदिनु भयो र त्यसको लागि पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि म्यासेज त्यति भन्दै आजको मेरो यो स्वागत भाषण हजुरहरू समक्ष म यतिमै मेरो सक्न चाहन्छु र जय गोर्खा, जय गोर्खाल्यान्ड, भारत माता की, धन्यवाद।
र हाम्रा दीपकर मुखियाज्यूलाई म धेरै धेरै यहाँबाट धन्यवाद दिन चाहन्छु उहाँको स्वागत सम्बोधन, स्वागत भाषणको निम्ति। र उहाँले जसरी भन्नुभयो, हाम्रो यस कार्यक्रमको अनि आउँदो कार्यक्रमको मूल मन्त्र नै अनुशासन, अध्ययन अनि अनुभव, यो चिजलाई लिएर अगाडि बढ्नेछ। हामी पछिल्लो विगतका दिनहरूमा हामीले हेरेर ल्यायो भने धेरै जग्गा चुकेको छौँ। के के कारणले चुकेका छौँ, कुन कुन कारणले चुकेका छौँ, कहाँ फेल भयो भन्ने कुराहरू पनि आउने डिस्कसनहरूमा हुने नै छ है। र हाम्रो पछाडि सम्भाषण समक्ष हामी राख्नेछौँ, प्रवक्ताहरू छ, सबै धैर्य धारण गरेर बसिदिनु हुन भनी म निवेदन गर्छु। र यसरी नै यस प्रोग्रामलाई अगाडि बढाउँदै यस 15 अगस्तको पावन अवसरमा देशभक्ति गीतको तर्फ तपाईँहरूलाई म लान चाहन्छु है। र यो देशभक्ति गीत चाहिँ हाम्रो एकदमै चर्चित गायक होइन, चर्चित गायक कर्म मोक्तानज्यू, तिनधारे खरसाङका एक प्रतिष्ठित गायक हुनुहुन्छ कर्म मोक्तानज्यू, उहाँको गीतको बोल छ हिजो राति। र उहाँहरूलाई म यहाँ कर्म मोक्तानज्यूलाई मञ्चमा निम्ताउन चाहन्छु। र सबैले उहाँलाई जोरदार तालीले स्वागत गरेर सम्बोधन गरिदिनु हुन पनि म निवेदन गर्न चाहन्छु। कर्म मोक्तानज्यू।
र विशेष गरी अल पब्लिक मिटिङ भनेर जुन विक्रम आदि
सिलीगुड़ी के फूलबाड़ी स्थित महाराजा अग्रसेन अस्पताल में आपका स्वागत है। 80 से अधिक समर्पित डॉक्टरों और कर्मचारियों की एक टीम के नेतृत्व में 300 से अधिक पेशेवरों की एक नर्सिंग टीम द्वारा समर्थित, हम प्रत्येक रोगी को निकट रूप से देखभाल और व्यक्तिगत ध्यान प्रदान करने के लिए प्रतिबद्ध हैं। 120 से अधिक बिस्तरों के साथ।